विश्वकप सुरु हुनु 3 दिन मात्र बाँकी रहँदा मिनी ब्राजिल भनेर चिनिने धरानमा विश्वकपको क्रेज चोक, गल्ली, चिया पसल, धरानका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका सामाजिक सञ्जालमा मात्र नभएर धरानका सडकहरूमा जताततै देख्न सकिन्छ। केटाकेटी, युवा युवतीहरू आफ्नो समर्थन रहेको देशको जर्सी लगाएर सडकमा घुमिरहेको देख्न सकिन्छ त कोही स्टार खेलाडीको फ्यान भएका कारण पनि जर्सी लगाइरहेको पाइन्छ। धरानमा रहेको विश्वकपको यो क्रेजले फुटबल जान्दै नजान्नेहरूका लागि फुटबल सिक्ने प्रेरणा प्रदान गरिरहेको छ भने खेलाडीहरूका लागि खेल सम्बन्धी नयाँ शैली तथा खेल विकासमा सहयोग गर्ने गर्दछ। खेलकुदका सामान बेच्नेदेखि लिएर रेडिमेड कपडा व्यापारीका लागि पनि 4 वर्षमा आउने विश्वकप फुटबल मौसमी व्यापारको रूपमा विकास भएको छ।
900, 1200, 1500 हेरी हेरी छ।
ए,
हेरी हेरी छ। झन्डाहरू 120।
दिनको कतिवटा जति बिक्री हुन्छ?
दिनको 5वटा 6वटा बिकिहाल्छ। कपडा भन्दा त यही बिक्छ।
आज दिनको कति बेच्नुहुन्छ?
जर्सीहरू त्यति 40 वटा त्यो अब 750 उँभोको छ मसँग,
हजुर, 750देखि माथि हो।
उँभोको छ।
प्राय कुन देशको चाहिँ अलि ज्यादा बिक्री हुन्छ?
म्याक्सिमम् ब्राजिल, अर्जेन्टिना राम्रै हुन्छ। पहिलाखेरि नेदरल्यान्डको पनि राम्रो थियो जर्सीखेरि, व्यापार राम्रो थियो नेदरल्यान्डको थियो पहिला, ब्राजिलको थियो। कस्तो नि यो अर्जेन्टिना चाहिँ कस्तो भने त्यो ठिक्कको छ फ्यानहरू धेरै चाहिँ।
तपाईँ अर्जेन्टिनाको फ्यान अनि अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब फ्यान भएपछि त जित्छ जस्तो लाग्छ।
हरेकले आफ्नो समर्थन राष्ट्रको जितको दावा आफ्नै हिसाबले व्याख्या गरेका छन्।
ब्राजिलले जित्छ भन्ने लागेको छ यसपालिको वर्ल्ड कपमा। अहिलेसम्मको विजेता बढी नै लगेको हुनाले विश्वमा विश्वकप अहिलेसम्म 5पल्ट लगेको हुनाले मैले चाहिँ त्यसो हिसाबले दावेदार पनि र अहिले गत 2014मा चाहिँ अब अलिकति खराब प्रदर्शन, अलिकति खराब खालको गेम भएको थियो। अहिले चाहिँ राम्रो प्लेयरहरू छ, जस्तो नेमारहरू भयो, त्यसले गर्दाखेरि चाहिँ जित्छ भन्ने एउटा आशा लिएको छु। र अर्को कुरा क्वालिफाई हुँदाखेरि पनि ब्राजिलले छिटै नै अगाडि नै उसको नाम निकालिसकेको थियो। अब जस्तो अब चारपल्ट विश्वविजेता इटाली यसपालि बाहिरियो, नेदरल्यान्ड बाहिरियो, त्यसले गर्दाखेरि चाहिँ यसपालिको म चाहिँ ब्राजिलकै टिम भन्छु।
आफ्नो समर्थन राष्ट्रको प्रचारको क्रेजमा पनि समर्थकहरूले आफ्नै शैली अपनाएको देख्न सकिन्छ। यसपटक विश्वकपको बाजी कसले मार्ला त्यो त विश्वकप हेरिसकेपछि नै थाहा हुनेछ। तथापि विश्वकपमा धरानमा देखिएको फुटबलको यो क्रेजले धराने युवाहरूमा फुटबलप्रतिको मोहको चित्रण गर्दछ भने विश्वकपसँगै भित्रिने मौसमी व्यापारले पनि व्यापारीहरूलाई केही हदसम्म लाभ हुनेछ।